आज हामी नेपालको शासन प्रणालीको जटिल संरचनालाई सरल तरिकाले बुझ्ने प्रयास गर्दैछौँ। हामी सुरुमा शासनका अङ्गहरू के हुन् भनेर हेर्छौँ, त्यसपछि कुनै पनि देशले आफ्नो प्रणाली कसरी डिजाइन गर्छ भनेर बुझ्छौँ, अनि नेपालको अहिलेको अवस्था, यसका चुनौती र सुधारका बाटाहरू के के हुन सक्छन् भनेर खोतल्नेछौँ। ल, त्यसो भए सुरु गरौँ है त। हरेक देशको सरकार दुईवटा मुख्य अङ्गले बनेको हुन्छ, जुन एक अर्कासँग जोडिएका हुन्छन्, एउटा राजनीतिक र अर्को प्रशासनिक। शासन प्रणाली भनेको के हो त? सरल शब्दमा भन्नुपर्दा यो देश चलाउने एउटा रुल बुक जस्तै हो, जुन देशको संविधानमा स्पष्ट रूपमा लेखिएको हुन्छ। यो तालिकाले एकदमै रोचक कुरा देखाउँछ। एकातिर छन् अस्थायी चुनाव जितेर आउने नेताहरू, जसले नीति बनाउँछन्। अर्कोतिर छन् स्थायी कर्मचारीहरू, जसले ती नीतिहरूलाई लागू गर्छन्। अनि महत्त्वपूर्ण कुरा के हो भने यी दुई एक अर्का बिना चल्नै सक्दैनन्। बलियो राजनीतिक इच्छाशक्तिलाई सक्षम प्रशासन चाहिन्छ र एउटा सक्षम प्रशासनलाई स्पष्ट राजनीतिक निर्देशन। अब अलि फराकिलो दृष्टिकोणबाट हेरौँ। कुनै पनि देशले आफ्नो सरकार बनाउँदा उसँग के कस्ता आधारभूत विकल्पहरू हुन्छन् त? हरेक देशको शासन प्रणाली यिनै पाँचवटा आधारभूत कुराहरू मिलेर बनेको हुन्छ। राज्यको संरचना कस्तो हुने, सरकारको स्वरूप, शक्ति बाँडफाँड, दलीय प्रणाली र चुनाव कसरी गराउने। हरेकको आआफ्नै फाइदा र बेफाइदा छन्। पहिलो निर्णय त यही हो कि सबै शक्ति केन्द्रमा राख्ने, जसलाई एकात्मक प्रणाली भनिन्छ, कि शक्तिलाई केन्द्र र प्रदेश वा स्थानीय तहमा बाँड्ने, जसलाई सङ्घीय प्रणाली भनिन्छ। त्यसपछि आउँछ सरकारको स्वरूपको कुरा, मतलब नियम बनाउने संसद र नियम लागू गर्ने सरकार बीचको सम्बन्ध कस्तो हुने। राष्ट्रपति प्रणालीमा कार्यकारी प्रमुख सिधै जनताबाट चुनिन्छन्, तर संसदीय प्रणालीमा कार्यकारी प्रमुख संसदबाटै चुनिन्छन् र संसदप्रति नै जवाफदेही हुन्छन्। ल, यी सैद्धान्तिक कुराहरूलाई मनमा राखेर अब हेरौँ नेपालको संविधानले चाहिँ यी मध्ये के के रोज्यो त। नेपालको शासन प्रणालीको यात्रा साँच्चै नै उतारचढावपूर्ण छ। 2007 सालको प्रजातन्त्रदेखि पञ्चायत अनि फेरि प्रजातन्त्रको पुनर्स्थापना हुँदै 2072 सालमा सङ्घीय गणतन्त्रसम्म आइपुगेको छ। र यो नयाँ संरचना एउटा मुख्य अङ्कमा आधारित छ, त्यो हो तीन, अर्थात् सरकारका तीन तह। हो, नेपालको सङ्घीय संरचनामा तीन तह छन्, सङ्घ, प्रदेश र स्थानीय। यसको मुख्य उद्देश्य नै शासनलाई जनताको घरदैलोसम्म पुर्याउनु हो, स्थानीय स्तरमा स्वशासन र राष्ट्रिय मामिलामा साझा शासन मार्फत। सरकारको स्वरूपको लागि नेपालले संसदीय प्रणाली अपनायो, तर यसमा एउटा विशेष व्यवस्था छ। त्यो हो प्रधानमन्त्री बनेको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने। यो व्यवस्था राजनीतिक स्थिरताका लागि ल्याइएको हो। यो निकै चाखलाग्दो छ। यहाँ हरेक अङ्गले अर्को अङ्गलाई नियन्त्रणमा राखेको देखिन्छ। संसदले सरकारलाई हटाउन सक्छ, सरकारले संसद विघटन गर्न सक्छ र न्यायपालिकाले चाहिँ यी दुवैका काम संविधान विपरीत भएमा खारेज गर्न सक्छ। यो एउटा शक्ति सन्तुलनको खेल जस्तै हो। अब प्रश्न आउँछ, प्रतिनिधिहरू कसरी चुनिन्छन् त? यसका लागि नेपालले मिश्रित निर्वाचन प्रणाली अपनाएको छ। यो मिश्रित प्रणालीको लक्ष्य दुवै थरीको फाइदा लिनु हो। पहिलो हुने निर्वाचित प्रणालीले सांसदलाई आफ्नो क्षेत्रप्रति सिधै जवाफदेही बनाउँछ अनि समानुपातिक प्रणालीले चाहिँ साना दल र विभिन्न समुदायको आवाज पनि संसदमा पुगोस् भन्ने सुनिश्चित गर्छ। तर कागजमा जति सुन्दर देखिए पनि व्यवहारमा यो प्रणाली लागू गर्दा केही गम्भीर समस्याहरू देखिएका छन्। सबैभन्दा ठूलो आलोचना त निर्वाचन प्रणालीमाथि नै छ। समानुपातिक प्रणालीकै कारणले गर्दा संसदमा कसैको पनि स्पष्ट बहुमत नआउने र अस्थिर गठबन्धन सरकार बन्ने गरेको देखिन्छ। अर्कोतर्फ यो प्रणाली असाध्यै महँगो भयो र समानुपातिक कोटाको दुरुपयोग भएको आरोप पनि लाग्ने गरेको छ। चुनावका यी समस्या बाहेक अरू पनि प्रणालीगत चुनौतीहरू छन्, जस्तै राजनीतिक अस्थिरता, प्रशासनमा हुने राजनीतिक हस्तक्षेप र तिनै तहका सरकारको काम, कर्तव्य र अधिकारमा देखिने अस्पष्टता। त्यसो भए यी समस्याहरूको समाधान के त? विज्ञहरूले प्रणालीलाई बलियो बनाउन केही उपायहरू सुझाएका छन्। सुधारका लागि प्रस्तावित मुख्य बुँदाहरू यस्ता छन्। पहिलो, स्थिरताका लागि प्रतिनिधि सभाबाट समानुपातिक प्रणाली हटाउने। दोस्रो, खर्च घटाउन सांसद संख्या कम गर्ने। तेस्रो, तहगत सरकार बीचको सम्बन्ध स्पष्ट पार्ने। र चौथो, अनावश्यक प्रशासनिक संरचनाहरू हटाएर प्रणालीलाई छरितो बनाउने। आखिरमा जुनसुकै सुधार गरे पनि कुरा घुमीफिरी त्यहीँ आउँछ। शासनको सफलताका लागि राजनीतिक र प्रशासनिक दुवै पाटो उत्तिकै सक्षम र एक अर्काप्रति सहयोगी हुनुपर्छ। यसले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याइ पुर्याउँछ। कुनै पनि देशको शासन प्रणाली बनाउँदा सबैलाई समेट्ने समावेशिता र छिटो छरितो निर्णय गर्न सक्ने स्थिरता बीचको सही सन्तुलन कसरी कायम गर्ने होला?